आफ्नै बहिनी ज्वाइँको जिन्दगीमाथि किन टोकलेले खेलवाड गरे? आफ्नो बहिनीको सिन्दुर पुछ्न किन खोजिरहेका थिए? विधवा बनाउन किन खोजिरहेका थिए? तर भूपेन्द्रलाई हानेको तरबारले भुन्टीको पेट वार पार भएपछि बल्ल मात्र टोकलेलाई महसुस भयो कि मैले गलत गर्दै रहेछु। बहिनीलाई आफ्नो सोच्ने मान्छेले ज्वाइँलाई पनि आफ्नो सोच्नु पर्ने थियो। ज्वाइँ र ज्वाइँबाट पनि गल्ती त भएकै हो, तर ती सारा कुरालाई मैले गल्ती गरेकै हुँ भनेर सोच्दै आफू माफी माग्दै थिए। तर त्यति हुँदा पनि एक्कासी टोकलेले तरबार प्रहार गर्नु भनेकै गलत थियो र त्यति नै बेला भुन्टीले देखेर एक्कासी आएर आफ्नो श्रीमान बचाउनु उसको कर्तव्य पनि थियो। दाईको हातबाट आफ्नै श्रीमानको हत्या भएको कसरी हेर्न सक्थिन् र बिचरा भुन्टीले? जति जे भए पनि धेरै कुरा भुन्टीलाई भने थाहा छैन, किनकि जुन बेलामा घरबाट निकालिएको थियो त्यो बेलामा भुन्टी पागल भएकी थिइन्। जुन बेलामा आफ्नो पेटको बच्चा मारियो त्यो आफै चिप्लेर लडेको भन्ने कुरा भुन्टीलाई थाहा छ, तर उनी भूपेन्द्रकी आमाले लडाएर मारेकी हुन् भन्ने कुरा भने थाहा छैन। तर भूपेन्द्रलाई भने सबै कुरा थाहा भइसकेपछि आफ्नी श्रीमती भुन्टी धेरै असल छिन् र ऊ बिनाको जिन्दगी अब अधुरो छ। सारा खुसी म उसलाई दिन चाहन्छु र ऊ बिना अब म बाँच्न सक्दिनँ र म उसँगै जिउन र मर्न चाहन्छु भन्दै सोच बनाएर त्यहाँबाट आफ्नो ससुराली लागेका हुन्छन्। तर के गर्ने, ससुराली पुग्दा टोकले र जमुना दिदीलाई ओख्लेले गएर ज्वाइँ आउँदै गरेको कुरा सुनाउँछन् र उनीहरू पनि सुरिएर बाटोमा पुग्छन् र एक अर्काभित्र भनाभन सुरु हुन्छ। बाटो छेक्छन्। रिसको आवेगमा भूपेन्द्रले पनि तिमीहरूले मलाई चिनेका छैनौ, मैले तिमीहरूलाई लास तिमीहरूको लाससम्म पनि गायब गरिदिन सक्छु भनेपछि टोकलेलाई रिस उठेर तरबार प्रहार गरेका हुन्। तर त्यो तरबारले आफ्नै बहिनीको पेटमा वारपार शरीरबाट वारपार भएर निस्किँदा होस भने टोकलेको पनि उडेको छ।